ल साथीहरू, आज चाहिँ म खाजामा चाम्रे बनाएर खाँदैछु। हजुरहरूलाई बनाएर नै देखाउने छु। यो चामललाई चाहिँ मैले 10 मिनट जति भिजाइसकेको छु। चामल जुन लिँदा पनि हुन्छ, मैले चाहिँ जुनेली चामल लिएको छु। बासमतीहरू लिँदा पनि हुन्छ, राम्रो हुन्छ, तर यो जुनेलीको ट्राई गर्दैछु। मैले चाहिँ कुकरमै बनाउनु लागेको छु। अघि घिउ राखेको छु, थोरै जिरा लाएर अब बेसार लाएर बनाउने छु। ल यसलाई चाहिँ यसरी सुक्खा गरी भुटेर माथिको यसरी चामललाई पनि झारेर अलि बेर यसरी भुटेर मात्रै थोरै सानो ग्यास बनाएर चाहिँ पानी हालेर राखेर चाहिँ म चाहिँ योसँग खाने गुन्द्रुकको अचार बनाउने छु। ल मेरो चाहिँ चाम्रेसँग खाने गुन्द्रुकको अचार पनि बनिसकेको छ। एकदम सिम्पल तरिकाले बनाएको छु। टमाटर, प्याज अनि हल्का खोर्सानी राखेर बनाएको छु। अब चाहिँ म चाम्रेसँग चट्ट खाएर देखाउने छु हजुरहरूलाई आफैले बनाएको चाम्रे अनि अचार कस्तो छ है त। मेरो चाम्रे चाहिँ तयार भइसके जस्तो छ है। म कस्तो भयो म हजुरहरूलाई खाएर पनि देखाउँछु। आफैले बनाएको चाम्रे हेर्दा त मिठै छ जस्तो छ, अब कस्तो चाहिँ हुन्छ है। एकदम सिम्पल तरिकाले बनाएको छु, थोरै सामान हालेर। हेलो साथीहरू, सेवा हजुरहरू सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। अनि आज चाहिँ मेरो छोरी र मैले खाजामा चाम्रे तयार गरेको छौँ। त्यसैले हामी चाहिँ अब चाम्रे खाजा खाँदैछौँ। औ छोरी बस, हामी आफैले बनाएर घरमै खाँदैछौँ। म चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु है छोरी। अरू धेरै के केहरू लाएर खाँदा पनि हुन्छ कि, तर मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु। अचार कस्तो रहेछ?
मिठो छ, दुइटै एकदम बेस्ट छ।
सेलाइसकेको जस्तो पानी पो राखेन। फुलमा खाजा खाएर आउने भने फेरि खाएको पनि हुन्थ्यो। खाएर जाऊ भन्नु नि त तिमीले, अनि मैले धेरै बसाएको छु।
अनि उसको मम्मीले बोलाइहाल्नु नि,
यहाँ खाएर जाऊ भनेको हुन्थ्यो नि त। अन्त दाँतले टोक्नु भएन,
उसको मम्मीले भुटेमा भुटियो दिइरहेको थियो भन्नुभएको थियो।
अघि बोल्नु भएको थियो। यो पनि झन् माम भुटेको जस्तो हो। एउटै तर सुन्नुहोस् तिमीले खाँदा
अनि त्यो अनि फुलामाको मम्मीले त अघि खाजा खाइसक्नु भएको थियो। अनि त्यो भुटेको भात चाहिँ कसले खान्थ्यो त?
नामै चाम्रे चाम्रे चाहिँ अलिक चाम्रै हुँदो रहेछ है, त्यही भएर पानी खानु परिरहेछ। यो चाहिँ दाँतले पनि अलिक साथ दिएको छैन कि, यहाँ घाउ आएको छ, टोक्नु मिलिरहेको छैन। र पनि आमा छोरी चाहिँ आज चाम्रे खाने रहर गरियो, त्यसैले मैले चाहिँ गुन्द्रुक टोक्नु मिलेन। तिमीहरूले खान्छौ भने खाऊ। मैले गुन्द्रुकको अचार चाहिँ एकदम मनपर्छ, बेस्ट यो लागि चाहिँ बनाएको, तर दाँतले टोक्नु मिलेन।
म त पुग्यो। म चाहिँ अलि अलि अमिलो
अमिलो मनपर्छ।
अचार, अमिलो पिरो।
उसको लागि चाहिँ गुन्द्रुक सिन्की चाहिँ झोल बेस्ट।
मेरो चाहिँ गुन्द्रुक र सिन्की चाहिँ बेस्ट हो झोलमा।
मम्मीको चाहिँ के बेस्ट?
साग होला अथवा मासु।
साग होला, मासु चाहिँ होइन ल।
के त तपाईँलाई हरियो हरियो के के?
मलाई सबैभन्दा सागसब्जीमा साग। तिमीलाई के हो थाहा छ?
मलाई
मलाई थाहा छ
के हो
के होला।
गुन्द्रुक सिन्की सागबाट
अर्को पनि छ गुन्द्रुक सिन्की बाहेक। उसलाई न थाहा छैन सनी, सधैँ मलाई ल्याइमाग्छ नि।
भेन्डी
भेन्डी बेस्ट।
उम्रियो होला भेन्डी,
मम्मीको चाहिँ के के होला बेस्ट?
साग अनि
मासुमा चाहिँ भन न कुन मम्मीलाई?
माछा।
गुड। मलाई चाहिँ माछा पनि एकदम बेस्ट लाग्छ।
मलाई चाहिँ ब्रोइलर
सुँगुर अनि खाने
पुग्यो।
म त टोक्नै नमिलेर समस्या भयो। टोक्नै नभएको दिन चाहिँ चाम्रे खाजा बनाइएछ भन्ने हुन्छ। म चाहिँ गुन्द्रुकको अचार चाहिँ कति खान्छु होला भनेर बनाएको थिएँ, तर दाँतले नै मेरो मिलेन क्या। टोक्नु नमिले चाहिँ मुखभरिभरि बोकेको देखिदियो होला। ए हेर, तिम्रो आँखाको इन्फेक्सन सुरु भयो। जङ्क फुड बढी नखाऊ भन्दाखेरि
अब खाँदिनँ।
अब दुखी त सबै खाँदिनँ भन्नु
हिजो एकचोटि त खायो।
एकचोटि न दुईचोटि जङ्क फुडै नखानु भनेपछि नखानु। म चाहिँ अचार चाहिँ खानु सकिनँ साथीहरू, बनाएर देखाएँ मात्रै।
मैले चाहिँ खाइसक्न आँटेको छु। मलाई चाहिँ एकदम बेस्ट लाग्यो, बेस्ट।
बेस्ट लाग्यो भने चाहिँ किन बिगार्नु लाग्यो त? बनाइदिएको त नि यिनीहरू या खानुपर्ने त। ल साथी, हामी चाहिँ खाइसक्यौँ। मैले चाहिँ दाँत दुखेकोले गर्दा अचार चाहिँ बिगारेँ, खाइसक्नु सकिनँ। छोरीले चाहिँ खाएर पनि गइसकेको छ। ल हजुरहरूले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर पनि गर्नु नभुल्नु होला। हामीलाई माया गरिदिनु होला।